शूटिङ is going on. अब भात खायौँ। Hello guys, welcome back to my channel. आज चाहिँ म सुटिङमा छु अनि आज चाहिँ एउटा गीत हाम्रो प्रमोद खरेल दाईको गीत अनि हाम्रो विनोद दाईले लेख्नु भएको, डिरेक्सन पनि विनोद दाईले गर्दै हुनुहुन्छ। अनि यहाँ हाम्रो डाइरेक्टर सर हुनुहुन्छ।
नमस्ते है, नमस्ते सबैजनालाई।
कस्तो बनाउनुहुन्छ त गीत?
अब त्यो बनेपछि थाहा हुन्छ कस्तो हुन्छ। गीत त राम्रो भइसक्यो, भिडियो चाहिँ अब
उहीँ हो है, विनोद दाई भनेको चाहिँ उहाँले लेख्नु भएको गीत हो यो। एकदम दर्दनाक पीडा भयो।
I need my प्रेमिका।
हेरिदिनु होला,
के हो यो?
हेरिदिनु होला।
के हो?
यो नदेखा मलाई, यो भनेको यो ओरिजिनल भइरहेछ क्या यहाँ यति बेला।
यो चाहिँ हाम्रो दाईलाई एकदम मेकअप गरिदिँदै हुनुहुन्छ हाम्रो अस्मिता प्यारी दिदीले। सबजना त्यही बसेछन्। खै छोडिदिनु त दाई, थोरै यसो देखाइदिउँ न सेट।
हेलो,
हाम्रो प्यारो दाई यहाँ। यता आउनु फेरि देखिनुहुन्न तपाईँ, यता आउनु फेरि देखिनुहुन्न तपाईँ, यता ल।
एकचोटि हाँसौँ है।
नमस्ते दाई।
के भन्नु,
बहुत मनहूस लग रहे हो, मत करो, रहने दो, रहने दो, बहुत बुरे लग रहे हो। तौबा तौबा तौबा, थारा मूड खराब कर दिया।
प्रमोद दाइले गाउनुभएको गीत आधुनिक गीत, कृतिका शर्मा र हाम्रो हिरो राम हो नि तपाईँको, राम सरले चाहिँ आज अभिनय गर्दै हुनुहुन्छ। अनि साथै विमल दाई पनि हुनुहुन्छ उता।
विमल दाई खै, विमल दाई
उहाँको चाहिँ अब हिरोको रोल लास्टमा भन्ने चाहिँ एउटा छ नि, त्यस्तै हो, उहाँको लास्टमा आउँछ। अनि गीत चाहिँ राम्रो छ। अब सुटिङ कार्यक्रम सुरु हुँदैछ, यता सेटहरू बन्दैछ होइन।
कुन च्यानलमा आउँछ त पनि भनिदिनु है,
अब च्यानलको चाहिँ अब कन्फर्म अहिले भनिहाल्न मिलेको छैन, म भनौँ
भनौँला। अनि यो मिस ह्याप्पी अफिसियल मेरो च्यानललाई के भन्न चाहनुहुन्छ तपाईँ?
सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, साथ दिनु होला, हाम्रो कृतिकालाई राम्रो धेरै माया गरिदिनु होला है त।
माया दिनु होला। ओके, thank you दाई। सुटिङ पुरै पानी परेर बिजोग भएर सबैजना यता बस्नुभयो। पानी पनि पानी पर्यो पानी। बल्ल बल्ल बस्नु पालो आएछ तपाईँको।
अघिदेखि तिमी बस्नु त।
पानी परेर बसिरहनु दाइ पुरै भिज्नु भएछ त्यहाँ ढाड साथ। के गर्नु, हाम्रो क्यामेरा पनि भिज्यो त्यहाँ।
अरूभन्दा क्यामेरा भिजेर बिचरा झन् मलाई राम्रो बनाउने।
त्यही भने हामीलाई राम्रो बनाउने हाम्रो भगवान्, हाम्रो सबै थोक नै भिजेपछि अब के गर्नु जिन्दगीमा।
क्यामेरा जोगाउने मान्छे पनि हात पर्छ फेरि, क्यामेरा मात्रै होइन नि फेरि चलाउनेमा।
लाउनु पर्छ,
भइरहेछ।
बाहिरको उज्यालो नआउँछ। ल फास्ट गर्नु, ल भयो,
हाम्रो चाहिँ त्यहाँको सुट भ्यायो माथिको होइन। अब आज चाहिँ मेरो क्यामेरा खिच्ने पर्सन छैन, त्यही भएर माथिको सुट भ्यायो। अब यहाँनिरको वान सर्ट बाँकी छ होइन, अघि नै खिच्दा खिच्दै पानी परेको थियो। अब त्यो खिच्छौँ अनि त्यसपछि फेरि ब्याक अगेन। Okay, bye bye. हाम्रो सुटिङ त्यहाँनिर सकेर अब चाहिँ हामी लोकेसन सिफ्ट गर्दैछु। हाई मेरो दाइ, यो मेरो च्यानलमा आउँछ, मेरो च्यानलमा भ्लग।
हाई गाइस।
चले।
एक काम कर, 200 रुपए दे और 50 रुपए काट ओवर एक्टिंग के वजह।
हाम्रो चाहिँ सुट सिफ्टिङ भएर हामी अर्कै ठाउँमा पुगिसक्यौँ। यो चाहिँ बस्नेत कटेज हाउस हो कि समथिङ के हो होइन। त्यहाँ चाहिँ अब हाम्रो सुटिङ हुँदैछ। त्यहाँ क्यामेराम्यानहरू गर्दै हुनुहुन्छ, उता मेकअप चलिरहेको छ अनि म यहाँ बसिरहेको छु।
एकचोटि फेरि हाँसौँ है।
तपाईँलाई पनि स्वागत छ मेरो भ्लगमा, मेरो च्यानलमा।
Oh my God, vlog.
गजब बेइज्जती है।
Yes, Miss Happy Official. Shoot हुँदैछ।
सही मान्छे आयो क्या। ल
गाउँले हिरो देखिँदो रहेछ यार।
यता हेरौँ न यता।
ल हजुरसँग भएको भिडियो मलाई पठाइदिनु ल। शूटिङ is going on. अब भात खाएँ कति बजे? 6 बजे।
6:30 भइसक्यो।
अलवेज 6 बज्छ। के हो यो?
के हान?
के
भोक लागिसक्यो सबैजनालाई।
सुटिङ टोलीहरूलाई फेरि अझै हान्नु पऱ्यो खाना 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 छोडी छोडी अझै गर्नु पऱ्यो रे काम। अब हामी चाहिँ खाना खान जान्छौँ।
त्यो शब्द सङ्कलन गर्दा पनि विनोद एकदम राम्रो, उसले नै उसको लभ स्टोरीमा उसले प्रेममा धोका भएर गरेको छ, त्यो धोका चाहिँ हामीलाई गरिरहेको छ।
अगर हम करें तो करें क्या, बोले तो बोले।
अनि हामी त अब एकदम धोका नआएको मान्छे, होइन, उसले हामीलाई धोका खुवाउने बनाइदियो।
यस्तो हो त्यस्तो छ भन्नुको अर्थ मैले पनि धेरै ठाउँ धोका खाएको हो। यो गाना यिनलाई पनि थाहा छ, थाहा छ,
थाहा छ मलाई दाइ, थाहा छ, थाहा छ, जहिले भए थाहा छ मलाई।
तर दाइ होइन, म होइन
धोकेबाज हौ तिमी।
धोका त होइन, धोका त जिन्दगीमा प्रायः सबैले खाएको, सबैले ठाउँमा एक कुरा छ, मेरो पनि छ।
एक चिजले चाहिँ धोका दिएको हुन्छ क्या मान्छेले, गर्लफ्रेन्ड मात्रै होइन क्या, गर्लफ्रेन्ड त पार्ट हो।
मलाई त सिधै एउटा केटीले धोका दिएर मैले एकै वर्षभित्र मैले बिहा
ला तपाईँले झ्याल दिनु पर्थ्यो नि त नि।
चीटिंग करता है तू, चीटिंग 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 करता है तू।
मैले वास्तवै भने आज चाहिँ कुरा खोल्दै ऊ दाइलाई
खोल्दै हो मेरो च्यानल
मलाई जुन दिन मलाई धोका दियो।
अब यसै रातो उसै रातो के खोलेको त अब?
मेरो तनाव चाहिँ त्यतिखेर कस्तो
दाइको फ्रस्ट्रेसन लेभल यहाँ हेर्न सकिन्छ।
मैले एउटा केटीले धोका दिने बित्तिकै होइन दाइलाई थाहा छैन, त्यो केटीले धोका दियो,
हेर त्यहाँ धोका धोका नभन्नु, त्यहाँ दाइ रुन लाग्न थालिसक्नु।
9 महिनाभित्र मैले अब अहिले यतिखेर हामी 7 बजेर अमेरिकामा छौँ।
7 बजे। 7 बजे बिहानको खाना खाइरहेको छौँ।
अमेरिकामा बिहान 7 बजे।
पठान
ग्रेभी।
हाम्रो खाना आइसक्यो, आइसक्यो, आइसक्यो। हामीले खाना खाइसक्यौँ अनि हाम्रो ड्रेस पनि चेन्ज भइसक्यो। अब फेरि हाम्रो यहाँनिर सुटिङ हुँदैछ, त्यहाँनिर सेट तयार हुँदैछ अनि सेटमै बसिरहेको।
यहाँ यसरी
बजन हो।
दिलमा प्राणभन्दा प्यारी एउटा रोए।
प्रिय तिमी छुन गाह्रो।
देख्यो देख्यो।
छुटेपछि
काम गरेर हात चाहिँ ठुलो भयो।
त्यही त, अब किन गर्नु होइन?
सुत्ने भोलि बिहान उठ्ने सुटिङ हाल्ने जाने।
सही पैसा हो गया।
यो नेपाल ठुलो छ, काम गरेमा मान्छे नि
ठुलो छ, मनमा पर्दछ। हाम्रो चाहिँ अझसम्म सुटिङ भइरहेको छ। रातिको 10:30 भइसक्यो। सबजनालाई निन्द्रा लागिसक्यो। को निन्द्रा नलाग्ने झन्डै हामीलाई यता निन्द्रा नलागेको दाइलाई।
निद्रा नलागे मान्छे।
त्यहाँनिर हाम्रो दाई, हाम्रो प्रिय राम दाईको सुट भइरहेछ। अहिले चाहिँ हामी किर्तिपुरमा छौँ। किर्तिपुरबाट निस्किन लागिसक्यो। यता हेरिरहनु भएको छ। हजुर हजुर, सबजना हाम्रो डाइरेक्टर साहब चाहिँ एकदम फ्रस्ट्रेट मुडमा हुनुहुन्छ। पुरै फिलमा हुनुहुन्छ यी हाम्रो डाइरेक्टर साहब, अर्को डाइरेक्टर साहब।
वाह क्या सीन है, वाह क्या सीन है।
पुलिस अङ्कल नै आउनु भएको रहेछ। हाम्रो चाहिँ फाइनली किर्तिपुरमा प्याकअप भयो होइन। 11 बजिसक्यो रातिको। अब दिदी कस्तो फिल भइरहेछ तपाईँलाई?
No, God, please, no, no, no!
अब 11 बजिसक्यो, अझै एउटा मेन सिन बाँकी नै छ, एउटा मेन सिन होइन।
हेलो, खतम छ यार।
के छ सानो दाइ? 12 बज्नलाई 10 मिनट, 11 12 13 मिनट हुँदाखेरि हामी यहाँनिर यो उसमा होइन लोकेसनमा आइसक्यौँ। अब हाम्रो मेन सिन एउटा अलिकति हेभी सिन छ। अब यो सिन चाहिँ अब सकाएर हामी घर जान्छौँ। लास्ट थाकिसक्यो गाइज, पीडा छ, पीडा हामीलाई। पछाडि ऊ आगो बाल्दै हुनुहुन्छ, के के गर्दै हुनुहुन्छ सबजना आफ्नो। गाइज मलाई पासो सासो लगाइदिएका छन् होइन, मलाई झन्डै बाँधेर गरिदिए। अब यहाँ हाम्रो बाँकी सुटिङ हुँदैछ। टाइम 1 बजेर 12 मिनट गइसक्यो है। त्यहाँ भइरहेछ, त्यहाँ मुर्कीले हानेको भइरहेछ, उहाँले मुर्कीले हानिरहनु भएको छ रगत निकालेर होइन। बसिसक्यो नि अब। यो दोकान बलिरहेको छ। अब यस्तै छ हाम्रो सुटिङको गाडी त्यहाँ छ होइन। यो चाहिँ लाइट हो, यसमा लाइट बालेको छैन।
कस्तो गाह्रो हुन्छ नि दाइ, तपाईँले के त्यसमा ए दाइ, तपाईँ त प्रोफेसनल
हो, गाह्रो हुन्छ।
फ्रेम हेर्दा
आर्टिस्टै झरी गर्नुपर्छ नि दाइ, त्योसँग फिल गर्नु।
अरू चारजना तपाईँले अर्को एक्सटेन्सन हाल्नुपर्छ त्यो हाल्ने बेला
हालिदिन्थेँ, के भएर तर नेक्स्ट प्रोजेक्टमा है कान्छ है,
नेक्स्ट प्रोजेक्टमा चाहिँ
नेक्स्ट प्रोजेक्टमा चाहिँ दुईजना लाएर खिच्ने हो, त्यो मैले त्यो बारेमा।
प्याकअप भयो हाम्रो। फाइनल कति बज्यो? 3 बजेर 11 मिनट भयो।
11 मिनट हामी समाप्त गरौँ है।
प्राणभन्दा प्यारे थियो र त रोए, दिलमा बसे दिलमै छोडिदियौ र त रोए।